मैले फिल्डमा काम गरेको अनुभवको हिसाबले कुरा गर्दाखेरि बाघ भनेको एउटा पावरफुल, एकदम शक्तिशाली जनावर, जुन चाहिँ नि एकदमै शान्त वातावरणमा बस्न रुचाउने, डिस्टर्बेन्सहरू कम भएको ठाउँमा जहाँ चाहिँ नि डिस्टर्बेन्स छैन त्यस्तो खालको जनावर हो। र चाहिँ नि एकदमै सुन्दर, देख्दाखेरि सुन्दर। जब ऊ चाहिँ नि घर गर्छ नि त्यो बेला चाहिँ नि उसको अब धाराहरू देखिने होइन, उसको फेस एक्सप्रेसन त्यसले चाहिँ नि अलिक चाहिँ नि हामीलाई डर लाग्ने जस्तो चाहिँ नि हो नि। न त ऊ शान्त स्वभावमा हिँड्दाखेरि एउटा घरमा पालेको बिरालो भनौँ न जस्तै ठुलो आकारको ठुलो देखिने होइन जनावर, त्यो लखरक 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 हिँड्दाखेरि फरक खालको देखिन्छ नि हो। त्यो हेर्दाखेरि त्यो चाहिँ नि एकदमै वनमा एउटा ब्युटिफुल राम्रो क्रिएचर्सको रूपमा चाहिँ नि हामीले लिन सक्छौँ। तर यसको पाटो थुप्रै पाटोहरू छन्, त्यसले गर्दाखेरि चाहिँ नि हामीले भोगेको आधारमा चाहिँ नि हामीले यसलाई त्यसरी चिन्ने गर्छौँ। जस्तै बाघ मेरो विषयमा भन्यो भने म मेरो लागि चाहिँ नि एउटा महत्त्वपूर्ण वन्यजन्तुको रूपमा हेर्छु मैले। र जो चाहिँ नि यसबाट पीडित छन् भनौँ न, अहिले हामीले जुन बाघ संरक्षणको कार्यहरू गर्दै आएको र लामो समयसम्म गरिरहेको र यसप्रति हामी लगन भएको र जुन त्यहाँ संरक्षित क्षेत्रहरूको वरिपरि रहने बासिन्दाहरू जुन त्यसमा पीडामा हुनुहुन्छ र जुन हामीले पाछौँ त्यो हिसाबले हेर्दाखेरि त एउटा फरक खालको नजर हुन्छ नि त यो बाघप्रति हो, त्यस्तो पनि छ। त यद्यपि कतिले चाहिँ नि यो बाघ भनेको यस्तो हो, तर केही हाम्रो गल्तीले पनि हो र बाघ दुवैको होइन कन्फ्लिक्टको हिसाबले हेर्दाखेरि चाहिँ नि फरक ढङ्गले पनि हेरिएछ बाघलाई। त्यसकारण यो चाहिँ नि नर्मल सिचुएसनमा भन्दाखेरि यो चाहिँ नि एकदम महत्त्वपूर्ण जनावर जुनले चाहिँ नि हाम्रो पारिस्थितिकी प्रणाली विशेष गरी हाम्रो तराईमा जहाँ चाहिँ नि बाघहरू पाइने क्षेत्र छ त्यसलाई चाहिँ नि इन्ट्याक्ट गरेर राख्न सक्ने एउटा टप प्रेडेटरको रूपमा, टप जुनले चाहिँ नि सबैलाई सन्तुलन गरेर होइन त्यहाँको हेबिटेटदेखि लिएर त्यहाँका प्रिय अरू वन्यजन्तुहरूलाई पनि एउटा सन्तुलनमा राख्न सक्ने एउटा महत्त्वपूर्ण वन्यजन्तु हो। र त्यसले गर्दाखेरि अहिले संसारमा हामीले संसारका व्यक्तिहरूले भनौँ न एउटा बाघ हेर्न पाए हुन्थ्यो भनेर होइन, अहिले टुरिज्मको हिसाबले अहिले जुन हाम्रो नेपालमा टुरिज्म एउटा खालको त टाइगर टुरिज्म पनि छ नि त, मान्छेहरूले बाघै हेर्न भनेर आउने नि छन् के कति हो। त्यो भनेको त्यसको महत्त्व त्यसको भेल्यु भएर नै हो नि त। संसारमा अब 13वटा देशमा पाइन्छ भन्छ, अब कतिवटा देशमा त अब लोप हुँदै गएको पनि छन्। लगभग हामीले 10-11वटा देशभन्दा अहिले बाघ पाइने छैनन् वाइल्डमा, र त्यो अवस्था आइसकेछ, घट्दै जाने अवस्था छ। तर हाम्रो देशमा अब अहिलेको स्थिति हेर्दा नै बाघ मात्रै नभएर अरू संरक्षणको हिसाबमा पनि कुरा गर्दाखेरि हामी त एकदम अब्बल ठाउँमा छौँ। यद्यपि हामीसँग धेरै चुनौतीहरू सँगसँगै छ। यसरी चाहिँ नि मैले समग्र रूपमा भन्दाखेरि बाघ चाहिँ नि अब म त्यसैमा अध्ययन गरेको होइन, त्यस बाघकै विद्यार्थी भएको हिसाबले पनि अब स्वाभाविकै हो, मलाई चाहिँ मनपर्ने नै भयो। र हामीले मेरो विचारमा अधिकांश मानिसहरूले चाहिँ नि बाघ मन पराउँछन्, त्यसको शक्ति, त्यसको एउटा एउटा फिचर्स, एउटा भनौँ न एउटा हेराइ हेर्दा सुन्दरता, सबै कुरोले हेर्दाखेरि चाहिँ नि त्यो प्राणीको रूपमा चाहिँ हेरिन्छ। यद्यपि अब चुनौती मैले अघि भने जस्तै हिंसा जनावरको रूपमा चाहिँ नि हामीले उसलाई चिन्दछौँ। रसियामा पनि it's European country हो, तर पनि ऊ एसियन पार्टमा मात्रै छ के ऊ होइन, त्यो बाघहरू पाइने। यो सायद प्रकृतिले त्यसै हिसाबले दिएको हामीलाई। जस्तै मैले उदाहरणको रूपमा हामीसँग यो एउटा डिस्ट्रिब्युसन, एनिमलको डिस्ट्रिब्युसन हिसाबमा पहिलेदेखि हुन त यो के भन्छ एसियन महादेशमा भनौँ न र त्यो रिजनहरूमा यो देशमा चाहिँ नि धेरै ठाउँमा भएको अहिले सङ्ग्रहिँदै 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 आएको हो। त युरोपियन भनौँ अरू अमेरिकन कन्ट्रीहरूमा चाहिँ यो भएको जनावर होइन, तर पनि यो त्यसको भनौँ न हेबिटेट यो प्रकृतिले नै दिएकै हो। त्यो हिसाबले हामी कहाँ छौँ, न त अफ्रिकामा पनि त हुन्थ्यो होला नि बाघ, त्यहाँ सिंहहरू छन्, हामी कहाँ छैन नि त। त्यस्तै खालको वासस्थान त्यो प्रकृतिले जहाँ चाहिँ त्यो क्रिएचर्सलाई चाहिँ होइन एडप्ट हुने र त्यस्तो खालको वातावरण त्यसरी चाहिँ नि इभल्भ हुँदै आएको जस्तो मलाई लाग्छ। त यद्यपि हामीले यसको मिलियन्स अफ इयर्सको एकदम इतिहास हेर्दाखेरि चाहिँ नि हामीले अब यो जनावर चाहिँ नि एउटा भनौँ इभोल्युसनको क्रममा चाहिँ नि होइन अरू जनावरहरूमा जस्तै हामीले यही एनिमलसँग यो भनेर त अहिले भन्न नसक्दा पनि तर पनि अन्यथा ठाउँमा योभन्दा बाहिर चाहिँ नि रेकर्ड भएको त्यस्तो खालको चाहिँ नि नपाएको हुनाले अब त्यो प्रकृतिले भनौँ न एज अ उसमा दिएको जस्तो लाग्छ यो क्षेत्रलाई जस्तो लाग्छ मलाई। हामीले त्यस्तो डिटेलमा त अब यो लङ स्टडीको उसमा नगरेको हुनाले त्यो चाहिँ नि मलाई ठ्याक्कै मैले भन्न सकिनँ। तर पनि यो चाहिँ नि मैले त प्रकृतिकै then हो भन्छु यसरी। यो चाहिँ नि हाम्रो क्षेत्रमा हुनु, त्यसरी विकसित हुँदै जानु, अन्यत्र देशमा पनि लगेर पाल्नु गर्नु त गरेको छ होइन, तर पनि नेचुरली चाहिँ नि भनेको चाहिँ नि यही भेगमा यो एसियन महादेशमा नै हुने प्राणी हो। त्यसकारण यो क्षेत्रमा र यसमा नै धेरै एडप्ट भएर अहिले हामीले वास्तवमा त्यो रेन्जको हिसाबले कुरा गर्ने हो भने त हाई एल्टिट्युड जस्तो भुटान जस्तो देशमा झन्डै 4000 मिटर अहिले नेपालमा पनि रेकर्ड भइसकेछ, त्यहाँ पनि ऊ एडप्ट हुन सक्ने भनौँ न त्यो रेन्जमा भएको चाहिँ हामीले पाइरहेका छौँ। भुटानमा त पहिलेदेखि पनि रेकर्ड भइरहेको अवस्था हो, किनभने त्यो जुन त्यस्तै खालको जोग्राफिकल रिजन भएको अहिले नेपालमा भारतमा पनि यो चाहिँ त्यस्तो देखिएको छ। जस यसो एडप्टेबिलिटी क्यापेसिटी बढ्दै जान लाग्छ, हुन त यो क्लाइमेट चेन्जको पनि असर भन्ने हुन्छ, तर एक्ज्याक्टली हामीले यही हो भनेर अहिले यकिन गरेर भन्न चाहिँ नि सक्दैनौँ। उनीहरूको यो चाहिँ नि पछाडिबाट गर्नु भनेको उनीहरूले पछाडिबाट एट्याक गरे पनि उनीहरूले ठ्याक्कै घाँटीमा समातेर गर्छ क्या, मुख्य गरी चाहिँ उनीहरूले त्यो एट्याक गर्न खोज्छ। तिनीहरूको त्यो बिहेभियरमै पर्छ क्या, त्यो मतलब कमजोर जनावर भएर चाहिँ नि होइन, उनीहरू मतलब त्यो बिहेभियर तिनीहरूको त्यो चाहिँ त्यो जनावरै त्यसमा स्पेस खालको हो क्या। त्यसरी विशेष गरी बिरालो प्रजातिमा भनौँ न, बाघले मात्रै होइन चितुवाले पनि त्यसो गर्न खोज्छ, तर उसले घाँटीबाट एट्याक गरेर पनि उसले खाना खोज्यो भने पछाडिबाट सुरु गर्छ क्या। अधिकांश हामी मेरो एक्सपिरियन्समा मैले जस्तो फिल्डमा काम गर्दाखेरि दिएको आहाराहरू त्यो चाहिँ नि हो। र बाहिर फेस टु फेस अगाडि नै भयो भने नि एकचोटि एटेम्प गरेपछि त ऊ अगाडि नै उ गर्न सक्छ, तर सुरु एटेम्प चाहिँ नि त्यसरी गर्ने कुनै त एम्बुस गरेर पनि एट्याक गर्ने जनावर हो के। जस्तो उसले चाहिँ नि आहाराहरू देखिसकेपछि पछाडि यस्तो, किनभने यो एउटा कस्तो पनि हो भने हामीले कसरी नै बुझ्न सक्छौँ भन्दा यो बाघ भन्ने बित्तिकै यसले जे पाए पनि झ्याप्पै समातेर एट्याक गर्न सक्ने भन्ने त्यो खालको हुँदैन। उनीहरूले लगभग उनीहरूको यति इनर्जी लस गर्नुपर्छ एउटा आहारा एउटा प्रे गर्नलाई, भनौँ न एउटा आहारा उनीहरूले मार्नको लागि उनीहरूको लागि आहारा गर्नको लागि यति इनर्जी लस गर्नुपर्छ, लगभग उसले 90% चाहिँ नि ऊ फेल हुन्छ के, ऊ सक्सेस भनेको 10% हो। र ऊ फेरि जस्तो सिङ्गलले जस्तो ग्रुपमै एट्याक गरेर मार्ने खालको जात जनावर पनि परेन हो, ऊ त सिङ्गल होइन, उसले चाहिँ नि एक्लै एटेम्प गर्ने त्यसको खालको सोलिटरी एनिमल भनौँ न, त्यो खालको नेचर हो। त्यसले गर्दा पनि उनीहरू चाहिँ नि एम्बुस गरेर पनि एट्याक गर्ने होइन, भनौँ न किल गर्ने, र किल गर्दाखेरि पछाडिबाट नै गर्ने र डाइरेक्ट अगाडि चाहिँ नि एकदम रियर नै हुन्छ। जस्तै मान्छेमा पनि तपाईँ जङ्गलमा जानुभयो र बाघ देख्नुभयो भने बाघ त मान्छे देख्ने बित्तिकै हुन त तिनीहरू साई नेचर, उनीहरूले मान्छेलाई ठ्याक्कै गएर एट्याक गर्ने नेचरको जनावर होइन, तर बिस्तारै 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 उनीहरूको केही परिवर्तन भएर आइरहेको हो कि भन्ने अहिलेको परिवेशमा हेर्दाखेरि हामीलाई त्यस्तो लाग्छ। त्यसको लागि त अनुसन्धान नगरी हामीले यकिन गरेर भन्न सक्दैनौँ। तर पनि अगाडि नै भेटेर झम्का भेट भयो भने ठ्याक्कै भनौँ न नजिकै भयो भने उसले डिफेन्सको हिसाबले गर्ला, तर अलिक टाढा डिस्टेन्स भयो भने उसले एभोइड नै गर्छ कि अगाडिबाट एभोइड, फेस टु फेस चाहिँ एभोइड नै गरेको पाइन्छ, जो मैले पनि भोगेको हो फिल्डमा। त्यसकारण मेरो एक्सपिरियन्स चाहिँ नि मैले त्यो भन्न चाहेँ। बाघले चाहिँ नि एकचोटि एट्याक गरिसकेपछि यो सिजनमा नि भर पर्छ। जस्तो विन्टर सिजनमा भने उसले लगभग एक हप्ता होइन 10 दिन पनि उसले एकचोटि एट्याक गरेको आएर एकैचोटि खाँदाखेरि उसले झन्डै 40-50 केजी पनि खान्छ क्या मासु, त्यसपछि उसले एक हप्तासम्म नखान पनि सक्छ। तर त्यो ठन्डीको बेलामा चाहिँ नि उसले ड्र्याग गरेर कहीँ सुरक्षित ठाउँमा पनि राखेर फेरि आएर पनि त्यो खाने गरेको चाहिँ हामीले पाएका छौँ त्यस्तो अब्जर्भ। अझ यो गर्मी सिजनमा चाहिँ के भन्छ छिटो नै यो आएर चाहिँ नि भनौँ न उसले किल गरेको मासु खाएर त्यो कुहिन सक्छ। त्यो त कुहिएको मासुमा अलि धेरै एट्र्याक्सन हुन्न उसमा होइन। त्यो भएको हुनाले चाहिँ नि त्यो पिरियड सिजन अनुसार समयअनुसार उसले चाहिँ नि किल गर्ने र उसको निड अनुसार मात्रै उसले किल गर्ने गर्छ। उसलाई आवश्यकता परेको बेलामा चाहिँ नि उसले एटेम्प गर्न खोज्छ। तर पनि जस्तो ऊ हिँड्दाखेरि बाटोमा अटेरी भएर या त्यहाँ भएको केही प्राणी पनि उसले मार्न सक्छ, सम्भावना हाई हुन्छ उसले मार्ने। त्यो भने उसले माऱ्यो भने पनि उसले त्यो सबै खाएर जान्छ भन्ने हुन्न। त्यसकारण उसले चाहिँ नि जनावर चाहिँ नि आफूलाई निड अनुसार उसले चाहिँ नि किल गर्ने चाहिँ नि गर्छ। जस्तै पोथीको हकमा भन्यो भने उसले रेगुलर उसको बच्चाहरू छन् होइन, बच्चा हुर्काउने बेला आयो भने चाहिँ नि उसको फरक खालको नेचर हुन्छ। उसले चाहिँ नि यो 2-3 दिन होइन 4 दिन उसले प्रे गरिसकेपछि बच्चाहरूलाई भनौँ न हुर्काउने बेलामा चाहिँ नि अलिक बढी किल चाहिँ नि हुनसक्छ, त्यस्तो हो। नत्र त नि जेनरली चाहिँ नि उनीहरूले एउटा किल गरेपछि लगभग 4 दिन 5 दिन एक हप्तामा चाहिँ नि उनीहरूलाई पुग्ने भएको हुनाले त्यसरी चाहिँ नि रेगुलर किल चाहिँ नि गर्दैन। तर उनीहरूले बाटोमा उनीहरू हिँड्ने रुटमा भेट्नु, उनीहरूसँग भनौँ न उसले त्यस्तो अपर्च्युनिटी एन्काउन्टर भयो भने उनीहरूले किल गर्ने सम्भावना आइ हुन्छ। हामीले संसारभरि खास अहिलेसम्म जेनेटिकली सबै कुरो आइडेन्टिफाई भएको 9वटा प्रजाति हो। त्यसमध्येमा पनि अहिले 3टा चाहिँ नि लोप भइसकेको अवस्था छ र 6वटा प्रजाति चाहिँ नि अहिले वाइल्डमा छन् भन्ने छ। त्यसमध्ये पनि सबैभन्दा बढी सङ्ख्यामा हुने रोयल बेङ्गल टाइगर हो, जुन चाहिँ हामी कहाँ भएको बाघ हो। भाले र पोथीको कुरा गर्दाखेरि भाले भनेको अब शरीरको उसमा हेर्दाखेरि तौलमा पनि अलिक बढी भएको, लगभग झन्डै 200-300 केजीसम्म भएको रेकर्ड छ। तर पनि र पोथीमा चाहिँ त्यसको झन्डै आधादेखि लिएर भनौँ न तपाईँको 100 केजी, 105-10 केजी होइन त्यो रेन्जमा। र भालेभन्दा पोथी त डेफिनेटली सानो साइजमै हुने भयो, त्यो वेटको हिसाबले नै उनीहरू फरक छन्। र बिहेभियरको हिसाबमा पनि फरक कसरी छ भन्दा भाले भनेको चाहिँ नि एकदमै ऊ चाहिँ नि लगभग एउटा आफ्नो एउटा टेरिटोरी मेन्टेन गर्ने होइन, एउटा क्षेत्रफल मेन्टेन गरेर उ गर्ने। लगभग उसले उसको चाहिँ नि मैले अहिले अध्ययन गर्दाखेरि हेर्दा झन्डै सयौँ किलोमिटरभन्दा, अब रोयल बेङ्गलको कुरा गर्दाखेरि त्यसो जस्तो साइबेरियन टाइगरको कुरा पनि रसियामा त हजारौँ किलोमिटरको क्षेत्रफल ओगटे हुन्छ। त्यसरी नेपालकै अहिले इक्जाम्पल हेर्नु 100 स्क्वायर किलोमिटरसम्म उसले चाहिँ आफ्नो टेरिटोरी एरिया, टेरिटोरी नभने उसको होम रेन्जको हिसाबमा उसले बनाउँछ। र टेरिटोरी पनि उसको ओभरल्याप हुनसक्छ मेल र फिमेल। र उसले चाहिँ आफ्नो टेरिटोरीभित्र लगभग 2देखि लिएर 5वटा पोथीसम्म आफ्नो एरियामा चाहिँ उसले बनाउने प्रयास गर्छ क्या, आफ्नो त्यो क्षेत्रमा रहोस् भन्न चाहन्छ कि उसले, त्यसरी चाहिँ नि डोमिनेट। र अर्को मेल चाहिँ नि आफ्नो एरियामा भित्र नछिरोस् भन्ने चाहिँ नि उनीहरूको त्यो खालको बिहेभियर हुन्छ। र मेलमा चाहिँ नि त जस्तै उसले के पनि थाहा हुन्छ, जस्तै मेटिङ गर्यो होइन एउटा फिमेलसँग भयो भने उसको जेनेरेसन चाहिँ नि त्यो पोथीसँग मेटिङ गरेको यो जेनेरेसन चाहिँ नि मेरो भन्ने उसले कन्फर्म उसलाई भयो भने उसले चाहिँ नि सकेसम्म त्यो बच्चाहरूलाई चाहिँ नि रेज हुनलाई चाहिँ नि उ गर्न खोज्छ। तर अर्को भाले त्यसो डोमिनेन्ट आएर त्यो भयो भने उसले चाहिँ नि त्यसको बच्चाहरू चाहिँ नि मार्न कोसिस गर्छ र त्यो फिमेललाई फेरि हिटमा आउने मेटिङ गर्नलाई, त्यस्तो खालको बिहेभियर चाहिँ नि मेलमा देखिन्छ। र फिमेलमा पनि उनीहरू चाहिँ नि धेरै एग्रेसिभ चाहिँ नि बच्चा रियर गर्ने बेलामा, हुर्काउने बेलामा, किनभने अर्को मेलले आएर जुन एट्याक गर्न खोज्छ, बच्चाहरू मार्न खोज्छ नि, हो त्यस्तो खालकोमा चाहिँ नि उसले धेरै डिफेन्सिभहरू गर्ने त्यस्तो खालको नेचर चाहिँ नि हुन्छ। र मैले अघि जस्तो उनीहरू चाहिँ नि खालि मेटिङको बेलामा मात्रै मेल र फिमेल सँगै हुन्छन्, नत्र सँगै हुन्नन् उनीहरू होइन, उनीहरू छुट्टिहाल्छन् क्या, त्यस्तो खालको छुट्ने हुन्छ, त्यो खालको सोलिटरी एनिमल हो यो। उनीहरूले अनि पोथीमा चाहिँ नि बच्चाहरू हुर्काउने बेलामा मात्रै बच्चाहरू छन् भने बच्चाहरू लगभग तपाईँको 2देखि लिएर 3 वर्षको रेन्जमा हुनेसम्म उनीहरू आउने जाने यसो हुन्छ। झन्डै छुट्टिन त 1.5-2 वर्ष जसम्म उनीहरूले जब पोथीले चाहिँ नि बच्चालाई यो किल गर्नलाई होइन प्रेहरू कसरी एट्याक गर्ने त्यस्तो खालको ट्रेनहरू गरिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। त्यो गर्दै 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 लगभग उनीहरूले आफूले चाहिँ नि मार्न सक्ने क्षमता भइसके बेला बेला भइसक्छ होइन, हुनिसके जस्तो 2 वर्षसम्म, 2-2.5 वर्षसम्म उनीहरू पोथी आमासँग पनि हुन्छन्। त्यसरी चाहिँ नि हुर्काउँदै त्यो अलिक ठुलो भइसक्छ अनि तिनीहरू स्प्लिट भइहाल्छ। र सँगसँगै चाहिँ नि कस्तो हुन्छ भने आमाले चाहिँ आफ्नो बच्चालाई अलिकति माया पनि गर्ने भएर कहिले कहिले पोथीले चाहिँ नि आफ्नो बच्चालाई पनि आफ्नो टेरिटोरी पनि छोडेर जाने अवस्था पनि हुन्छ कि। कोही कोही चाहिँ नि त्यो बच्चाहरू चाहिँ अलिक एग्रेसिभ भएर निक्लिन सक्छ, आमासँग पनि उनीहरूको चाहिँ नि फाइट हुनसक्छ कि कुनै बेला, त्यस्तो खालको सिचुएसन नै आउन सक्छ। त्यस्तो खालको नेचर चाहिँ नि भाले र पोथीमा चाहिँ अलिकति फरक हुन्छ। र आहाराको हिसाबमा चाहिँ अब उनीहरूले क्वान्टिटी मैले अघि पनि भने झन्डै भालेले 40 केजी नै एकचोटि किल गरेर गऱ्यो भने तर दिनमा उनीहरूलाई लगभग 6देखि म्याक्सिमम् 6देखि 7 केजी मिट भयो भने उनीहरूलाई प्रशस्त पुग्ने हो, क्यालकुलेसन त्यसरी गर्दाखेरि एभ्री डेको हिसाबमा। तर उनीहरूलाई एभ्री डे नै खाना त्यसरी मासु चाहिन्छ भन्ने चाहिँ नि उनीहरूको नेचर चाहिँ त्यस्तो हुँदैन। र भाले र पोथीको भन्दाखेरि मेन पार्ट चाहिँ नि तिनीहरूको त्यही हो, मेटिङको बेलामा चाहिँ उनीहरू सँगै हुन्छन्, अदरवाइज भाले पोथी हुन्नन्। र उसले रियरिङ गर्ने बेलामा पोथीको त बच्चा हुर्काउनु पऱ्यो, उनीहरूको फरक खालको नेचर। भालेलाई त मतलब हुन्न, मेटिङ गर्छन्, आफ्नो घुम्छन् डुल्छन्, आफ्नो एरियाहरू बनाउँछन् उनीहरू। मैले अघि भने जस्तै आफ्नो एरियामा झन्डै 5-6वटा पोथी चाहिँ आफ्नो एरियामा होस् भन्ने चाहन्छन् के।
तर अर्को भाले हुन्छ, त्यसो त्यो चाहिँ नि ओभरल्याप चाहिँ हुन्छ, उनीहरूको टेरिटोरी ओभरल्याप हुन्छ, तर उनीहरू एभोइड गर्छन् एकअर्कामा। तर भाले भाले झम्का भेट्यो भने फेरि उनीहरूको फाइट हुन्छ, त्यस्तो पनि हुन्छ। र त्यस्तो खालको बिहेभियर चाहिँ नि इभन पोथीमा पनि हुन्छ त्यो, तर धेरै जसो चाहिँ नि भालेमा देखिन्छ त्यो। वास्तवमा अहिले बाघको अहिले सङ्ख्याको हिसाबमा हेर्दै जाने र यसको क्यारिङ क्यापेसिटी हुन त हामीले स्टडी पनि भएको छ केही क्षेत्रमा, त्यो हिसाबले हेर्ने हो भने त हामीलाई क्षेत्रफल अझ बढी चाहिन्थ्यो हुन्छ। डेफिनेटली वाइल्डमा भएको वन्यजन्तुहरू जूमा ल्याउँदाखेरि एकदम साँग्रो हुन्छ। जू भनेको जू नै हो, तर जू पनि अब हेरेर हुन्छ, कस्तो जू छ, कस्तो अवस्थाको खालको छ, त्यो हिसाबले चाहिँ नि हामीले जनावरलाई कोचेर त्यसरी राख्ने चाहिँ नि त्यो उचित चाहिँ नि होइन। र चाहिँ नि बाध्यता पनि हुन्छ कुनै बेला, त्यसरी चाहिँ नि ल्याइन्छ। र हामीले अहिले चाहिँ नि बाघको कस्तो खालको बाघहरू जूमा आएका छन् भन्ने क्वेसन पनि हो, किनभने हामीले वाइल्डमा गएर ठ्याक्क समातेर ल्याएर जूमा राख्ने चाहिँ नि होइन। समस्याग्रस्त, समस्यामा परेका टुहुरा हुन सक्छन्, तिनीहरू रेस्क्यु गर्न पर्ने एकदम अर्जेन्सी भएका जनावरहरूलाई चाहिँ नि मुख्य गरी जूमा चाहिँ ल्याएर राख्ने गरिन्छ। र अहिले हामीले जूकै हिसाबले गर्यौँ भने त्यसको खोर या तिनीहरू घुम्न सक्ने तिनीहरूको एरिया कस्तो क्षेत्रफल छ त्यसमा चाहिँ नि भर पर्छ। यो हाम्रो एउटा जूमा भएको बाघलाई हामीले सकेसम्म उसको वासस्थान राम्रो छ भनेर हामीले त्यसलाई प्रयास गरेर अहिले धेरै इम्प्रुभ गरेका छौँ। हिजोमा सानो खोरमा राख्नेमा अहिले हामीले ठुलो अलिकति अलिक फराकिलो हिँड्न मिल्ने, घुम्न मिल्ने, अझ हामीले जोडी जोडी बनाएर राखेको छौँ अहिले, ताकि उनीहरूलाई पनि एउटा त्यस्तो खालको महसुस नहोस् भनेर। अनि त्यस्ता खालका चाहिँ नि हामीले प्र्याक्टिस चाहिँ नि गरिरहेछौँ, ताकि जनावरलाई चाहिँ नि यो सजाय दिए जस्तो त्यस्तो फिलिङ चाहिँ नि नहोस् होइन भन्ने हिसाबले चाहिँ हामीले डेफिनेटली गरिरहेछौँ त्यो खालको। तर यद्यपि एरियाको हिसाबमा हेऱ्यो भने एकदम हो, तर अन्यत्र देशमा चाहिँ नि राम्रो छ भनेर हामीले भन्न सक्दैनौँ। सबैमा उनीहरूको राम्रो एरिया ठुलो एरिया भएर राम्रो होला भन्ने पनि होइन कि उनीहरूले कसरी केयर गरेर राखेछन् होइन, त्यो जनावरलाई कस्तो कस्तो गरेछन् भन्ने। सबै जूहरू राम्रो छैनन् होला, अधिकांश राम्रो छन् तर सबै राम्रो चाहिँ छैनन् होला। तर हामीले त्यही भएर अहिले के सोचिरहेछौँ भने यो जूमा भएका बाघहरूलाई चाहिँ नि हामीले एउटा टाइगर सेन्चुरीको रूपमा, ताकि बाघहरूलाई छुट्टै राम्रो वासस्थान बनाएर उनीहरूले प्राकृतिक वासस्थान जस्तै हामीले त्यस वासस्थानमा लगेर उनीहरूलाई चाहिँ हामीले राख्न सक्यौँ भने बेस्ट हुन्छ भनेर यो चाहिँ हामी अहिले पनि डायलग गरिरहेछौँ, छलफल गरिरहेछौँ यो कुरामा। यसलाई चाहिँ हामीले भोलिका दिनमा चाहिँ यस्तो खालको इन्भाइरोमेन्ट बनाएर गर्ने एउटा। दोस्रो भनेको चाहिँ नि हामीले जू नै अर्को नयाँ जू बनाएर काम गर्दाखेरि यस्ता जनावरहरू चाहे बाघ मात्रै होइन अरू कुनै जनावरलाई पनि एकदम नेचुरल हेबिटेट कसरी बनाउँछ, अलिक फराकिलो एरिया हेरेर कसरी हामीले त्यसलाई त्यस्तो बनाएर चाहिँ हामीले गर्नुपर्छ भन्ने त्यो कन्सेप्टमा चाहिँ हामी अहिले काम पनि गरिरहेछौँ, सोचाइ पनि भइरहेछ। यो चाहिँ विशेष गरी हामीले राष्ट्रिय विभाग होइन जुन सम्बन्धित हाम्रो गभर्मेन्ट एजेन्सी हो, हामी काम गरिरहेछौँ निकटमा उहाँहरूसँग, वन मन्त्रालय भनौँ न, यसरी चाहिँ हामीले अनि प्रोटेक्टेड एरियाज सिस्टममा जुन चाहिँ हाम्रो पार्कहरूमा हो त्यसरी चाहिँ हामीले सहकार्य गरेर सँगै छलफल गरेर यसरी चाहिँ हामीले यो बाघ मात्रै नभएर अन्य जनावरलाई पनि कसरी हामीले बढीभन्दा बढी उनीहरूलाई यो इन्भाइरोमेन्ट चाहिँ नेचुरल इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ कि नेचुरल इन्भाइरोमेन्टमा चाहिँ हामीले कसरी उनीहरूलाई केयर गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ होइन। संरक्षित क्षेत्रमा त भयो भयो प्रोटेक्टेड एरियाजहरूमा, आउटसाइड the protected area पनि भयो, या त्योभन्दा बाहिर ल्याएर हामीले बाघलाई जस्तो इन्क्लोजरमा राख्नु पऱ्यो भने कसरी गर्ने भन्नेमा चाहिँ नि एउटा च्यालेन्जिङ चाहिँ नि छ। जुन वासस्थान, जुन क्षेत्र, जुन पारिस्थितिकी प्रणाली भनौँ इकोसिस्टम या ल्यान्डस्केप चाहिँ नि बाघको लागि हो, बाघ भइरहेको सदियाकाल अघि जुन हामी नि पहिल्यैदेखि हामी कहाँ भएको चिज त्यो हुँदै त्यो हराउँदै गयो भने त्यो वन जङ्गलको अस्तित्व नै हराउँदै जान्छ। त्यसको जुन इकोसिस्टम, जुन प्रणाली, जुन साइकल हुन्छ नि, जुन नेचुरल साइकल, त्यो साइकल ब्रेक हुन्छ। त्यो ब्रेक हुँदै गइसकेपछि के हुन्छ त अन्ततगत त्यो सिस्टमले जुन काम गर्छ त्यो सिस्टममै ब्रेक हुन्छ। ब्रेक भएपछि हामीमा नै असर पर्ने हो त्यो ह्युमन, किनभने त्यो नेचुरल सिस्टम छ र त्यसमा भएका प्रभाव चाहिँ नि हाम्रोमा आउने हो। र हामी अहिले जीवित रहनु, इन्भाइरोमेन्टली साउन्ड हुनु या भनौँ न वातावरण जहाँ वन जङ्गल छ त्यो क्षेत्र छ त्यो एरिया किन राम्रो छ, किन सुन्दर छ, मान्छे त्यहीँ घुम्न जाने किन त होइन, भनौँ न त्यो क्षेत्रमा वन जङ्गल हेर्न जाने गर्न खाने त्यो के हो भन्दाखेरि एउटा एट्र्याक्सन पनि हो, एउटा होइन एउटा त्यो खालको वन्यजन्तु भएको ठाउँमा भने त्यसलाई हेल्दी इन्भाइरोमेन्टको रूपमा हामीले हेर्न सक्छौँ। जुन चाहिँ नि जुन वासस्थानमा हुनुपर्ने जनावर त्यो वासस्थानमा छैन भने त्यो त्यति हेल्दीको रूपमा हामीले लिन सक्दैनौँ र भोलि त्यसको चाहिँ नि त्यो डिग्रेडेड हुने चाहिँ नि क्रममा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या त्यसरी।
जस्तै जुन घाँसे मैदान छ, घाँसे मैदानको मेन की एनिमल कुन हो त नि, कुन जनावर हो, कुनले रेगुलेट गर्छ भन्यो भने त्यो जनावरै छैन भने त्यो वासस्थान चाहिँ बिस्तारै के हुन्छ भने त्यो हराउँदै जान्छ, या त्यो अर्को इन्भेसिभ स्पिसिस अर्को प्रजाति आएर त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ नि विनाश हुन सक्छ, या त्यस्तो खालको विभिन्न खालको हुनसक्छ। त्यसकारण त्यो स्पेसलाइजेसन भएको जनावर हो त्यो इकोसिस्टममा, त्यसकारण त्यसको मेन भूमिका रोल हुन्छ जुन सबैलाई ब्यालेन्स गर्ने। अघि नै मैले कुरा राखेको थिएँ, त्यहाँको वासस्थानदेखि लिएर त्यहाँको इकोसिस्टम, त्यहाँको वन्यजन्तु सबैलाई चाहिँ नि सन्तुलन गराएर चाहिँ नि राख्न सक्ने क्षमता हुन्छ त्यसमा। त्यो भएको हुनाले चाहिँ नि त्यो भएन भने चाहिँ नि त्यो वासस्थान चाहिँ नि सक्षम भनौँ स्वच्छ छ भनौँ न, हेल्दी छ भनेर चाहिँ नि हामीले भन्न सक्दैनौँ। त्यसकारण त्यो जनावर चाहिँ हुन जरुरी छ, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। त्यो नभएपछि हामीले त्यसरी चाहिँ हामीले बुझ्छौँ, अन्ततगत गएर भरे मरुभूमि नै हुने हो नि त होइन। जस्तै तपाईँले अहिले उदाहरणको रूपमा हेर्ने भने जुन ठाउँमा संरक्षित क्षेत्र छ र त्यसमा भएका की स्पिसिसहरू पहिलेदेखिका भएका जनावरहरू छन्, ती जनावर एउटा सानो फट्याङ्ग्रो किरोदेखि लिएर ठुलो जनावरसँग आफ्नो रोल हुन्छ क्या त्यहाँ। त्यो रोल चाहिँ नि के हुन्छ, एकअर्कामा कनेक्टेड हुन्छ। हामी पनि वन जङ्गलदेखि टाढा हुने प्राणी होइन नि त मानिस पनि, हामी पनि टाढा भयौँ भने हामीलाई रोग बियाध दुनियाँ चिजले पनि त्यसले सताउँदै जान्छ, हाम्रो सिस्टममा चेन्ज हुन्छ। किन हामी प्रकृतिसँग सँगै भयौँ भने हामी अलि बढी खुसी पनि हुन्छौँ अनि हामी अलिकति हेल्दी पनि हुन्छौँ। त्यो प्रकृतिभन्दा टाढा भयौँ भने हामी भनौँ न निराश, चिन्ताजनक धेरै। अब मैले त यसमा हेर्ने हो भने आध्यात्मिक कुराहरू पनि अब मान्छेहरू धेरै डिप्रेसनमा जाने होइन, यस्ता मेरो ख्यालमा यी कुराहरूले पनि असर गर्छ जस्तो लाग्छ मलाई। एउटा ठ्याक्कै होइन, इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ नि धेरै हुन्छ। अब संरक्षित क्षेत्र भएको ठाउँमा वरिपरि हेर्नुहोस् न, तपाईँलाई पानी स्वच्छ पानी हुन्छ, हावापानी स्वच्छ हुन्छ। त्यो जङ्गल वन जङ्गल नभएको र यस्ता वासस्थानहरू वन्यजन्तु नभएको ठाउँमा तपाईँ हेर्नु न, चुरे रेन्ज उता पूर्वतिर धेरै जस्तो संरक्षित क्षेत्रमा त मरुभूमि जस्तो देखिन्छ। जुन ठाउँमा जुन खालको की एनिमल हुन्छ त्यो क्षेत्र तिनीहरू जनावर भएनन् भने त्यो चाहिँ नि हेल्दी इन्भाइरोमेन्ट हो भनेर हामीले बुझ्न सक्दैनौँ जस्तो लाग्छ मलाई। बाघ यहाँ छ, अन्यत्र ठाउँमा अरू स्पिसिस होला नि त की स्पिसिस, त्यो इकोलोजिकली भनौँ प्राकृतिक रूपमा दिएको छ नि हो, त्यो वन्यजन्तुहरू भएनन् भने त्यो वासस्थान चाहिँ नि हेल्दी हो भनेर भन्न चाहिँ नि सकिन्न जस्तो लाग्छ मलाई। किनभने म त त्यसरी बुझेछु, त्यसरी म भनौँ न एउटा वन जङ्गलमा काम गर्दै आउँदाखेरि यो यस्तो यसको महत्त्व यो छ त्यसरी बुझिएछ कि। नेपाल सरकारले एउटा कमिटमेन्ट गरेको, एउटा हाई लेभलको कमिटमेन्ट हो। त्यो चाहिँ नि सेन्ट पिटरबर्गमा 2010मा गरेको। हामीले 2022सम्म हामीले दोब्बर गर्छौँ भनेको थियौँ। हाम्रो यस्तो एफोर्ट भयो, हामी नेपाल सरकार त डेफिनेटली त्यसमा लागेको, प्राइम मिनिस्टरदेखि लिएर होइन। अनि नेपाल सरकारले चाहिँ नि एउटा चाहिँ यो बाघ त एउटा की स्पिसिस भयो र समग्र रूपमा त्यसैको कारणले भनौँ न हामीले लहरू रिफर्म गरियो भनौँ न नेपाल सरकार गरेको। अनि जस्तै तपाईँको यो एउटा बाघ संरक्षण, राष्ट्रिय बाघ संरक्षण समिति बन्यो र प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसरी त तल्लो लेभलसम्म लिङ्क गरेर गर्यो। एन्टी पोचिङ अपरेसन कमिटीहरू मोबिलाइज भयो। त्यसरी चाहिँ नि पोलिसीहरूमा देखेको। अनि यो लाइभलीहुडका कुराहरू सबै कुरोहरू चाहिँ नि हामीले यसरी सपोर्ट गर्नुपर्छ, यसरी संरक्षण गर्नुपर्छ र संरक्षणदेखि विभिन्न कामहरूमा चाहिँ नि हामी सहकार्य सबैजना मिलेर नेपाल सरकार, सम्बन्धित निकाय, राष्ट्रिय विभाग भयो सम्बन्धित र वन विभाग भयो, वन मन्त्रालय भने इटसेल्फ भयो, त्यस्तै गरी हामी राष्ट्रिय प्रकृति संरक्षण कोष भयो, WWF छ, ZSL, यस्तो गरेर अरू अरू सङ्घ संस्थाहरू यहाँ नेपालबाट नभए बाहिरी सङ्घ संस्थाहरूले पनि यो बाघ संरक्षण गर्नुपर्छ भनेर त्यहाँबाट नै सहयोग भएको छ सबै। र लोकल कम्युनिटी जुन चाहिँ नि महत्त्वपूर्ण भनेको त्यहाँको बासिन्दाहरू, उनीहरूको भूमिकाहरू अहम छ, उहाँहरूको जुन एउटा भूमिका छ र हामीले एवेरनेसकादेखि लिएर इन्सेन्टिभका कुराहरू विभिन्न प्रोग्रामहरू चाहिँ हामीले सपोर्ट गर्ने भनेर यसरी चाहिँ हामीले प्रोग्रामहरू सबैजना मिलेर गभर्मेन्टको पोलिसी भनौँ न हामीले अब यो टाइगर रिकभरी प्रोग्राम जस्तो हामीले ग्लोबली बाघ संरक्षण गर्ने, बाघको सङ्ख्या दोबारा गर्ने भने त हाम्रो पोलिसीहरू फर्म भयो नि, त्यो पोलिसीलाई चाहिँ नि हामीले फलो गरेर टाइमली मोनिटरिङका कुराहरू भए होइन, त्यसमा ल इन्फोर्समेन्टको कुराहरू त्यस्तो भएको हुनाले नेपाल सरकारले जुन चाहिँ एउटा ओनरसिप होइन लिएर जुन काम गर्यो त्यसले गर्दाखेरि र सँगसँगै पार्टनरहरूलाई पनि सँगै र कम्युनिटीलाई पनि सँगै र अर्को भनेको ल इन्फोर्समेन्ट एक्ट जस्तो मेन विशेष गरी जस्तो प्रोटेक्टेड एरियामा आर्मीहरूको कन्ट्रिब्युसन र बाहिर outside the protected area army पुलिसहरू, कस्टम्सहरू, यिनीहरू सबैजनाको त्यो खालको एउटा सहयोगले भएको हुनाले यो त चुनौती त धेरै छ नि। बाघको पोचिङको कुरा गर्ने भने भइ पनि रहेको छ। त्यो हिसाबले त्यहाँका लोकल कम्युनिटीदेखि लिएर माथिल्लो लेभलसम्मको जुन चाहिँ एउटा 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 सबै कुरो चाहिँ एक ठाउँमा बुझ्ने, र गर्नुपर्छ भन्ने भएपछि यो सक्सेस स्टोरिजहरू त्यसरी चाहिँ नि नेपालले गरेको र अहिले ग्लोबली हामीले चाहिँ एकदमै प्राउडली चाहिँ नि हामीले यसो गरेछौँ भने। तर सँगसँगै हामीसँग चुनौती त छ नि त, चुनौती छ। त्यो चुनौतीलाई पनि सामना गर्नलाई विभिन्न खालको प्रोग्रामहरू, एक्टिभिटिजहरू, त्यहाँ बढी पीडित जनताहरू, त्यहाँका बासिन्दाहरूलाई कसरी बढीभन्दा बढी इन्सेन्टिभ कसरी गर्ने र यसलाई चाहिँ नि मोनिटरिङ टर्ममा बाघ संरक्षणलाई चाहिँ नि आय आर्जनदेखि लिएर तपाईँको इकोनोमिक ग्रोथ, राष्ट्रलाई पनि कसरी कन्ट्रिब्युसन गर्ने भनेर त्यस्ता खालका आयोजना मतलब प्रोग्रामहरू गरेर, एक्टिभिटिजहरू गरेर, टुरिज्मको कुराहरू, टाइगर टुरिज्मदेखि लिएर अहिले टुरिज्मबाट पनि धेरै बच्छ, मतलब डाइरेक्टली देखिन्न, इन्डाइरेक्ट रूपमा चाहिँ नि धेरै धेरै चाहिँ नि यसले चाहिँ नि उ गरेको चाहिँ पाइन्छ।